कुलमान घिसिङ र बालेनलाई यतिखेर छोयो भने देशमा अरिकालको गोलालाई छोएको जस्तो हुन्छ, परिस्थिति त्यो सिर्जना भएको छ हजुर।
त्यो त आम जनताले बुझेका छन्, तर तपाईँ जस्ता व्यक्तिबाट त्यो प्रश्नको जवाब होइन कि यति बेला कुलमान घिसिङलाई अख्तियारले समेत छानबिनको लागि उनको विषयमा अख्तियार प्रवेश गरिसक्यो भनेपछि अब सरकार आफैले नसके पनि त कुनै पाटोबाट त हटाउने नियन्त्रण त्यो चेष्टा त भयो नि त।
हो।
उहाँहरूले जुन कुलमानलाई हटाउने जुस प्रयास त गरेका हुन् नि।
तर फेरि कुलमानलाई खाने बाघले उहाँलाई नै खान्छ भन्ने कुरो नि हेक्का राख्नुपर्छ है। सधैँभरि केपी शर्मा ओलीको मात्रै दिन आउँदैन नि त्यहाँ, त्यो कुर्सीमा त अर्को पनि जाला नि।
त्यो व्यक्ति कहिले जान्छ त? तपाईँहरू जस्ता व्यक्ति भन्नुहुन्छ हामीले पहिला युद्ध गरेका हौँ, हामीले नै यो संविधान बनाएका हौँ, देश बनाएका हौँ, युवाको कुनै हातै छैन भन्नुहुन्छ, अनि को जान्छ त? तपाईँ जस्तो व्यक्ति गएर त्यहाँ भोलि कुलमान घिसिङ हटाएको खण्डमा केपी ओलीलाई कारवाही गर्न सक्नुहुन्छ?
केपी ओलीलाई कारवाही जनताले गर्ने हो।
तपाईँहरू जस्तोले होइन।
होइन, हामीले तपाईँहरूले जिताएर पठाइदिनु भएछ नि, कसरी कारवाही हुन्छ?
जिताउनु त तपाईँ उठ्नु भएन नि त, तपाईँको ठाउँमा केपी ओली।
हामीले यो संसदीय व्यवस्था मान्दैनौँ, मैले पनि मान्दिनँ, मेरो पार्टीले पनि मान्दैन। यो संसदीय व्यवस्था म मान्दिनँ। यो संसदीय व्यवस्था भनेको झुक्क्याउने जनतालाई झुक्क्याएको हो होइन, भ्रष्टाचार गरेको, देश लुटेको होइन, कर्मचारी तन्त्रको अन्त्य हुनु पर्यो हजुर नेपालमा।
त्यसो भए तपाईँको विरोध कहिलेबाट सुरु हुन्छ?
कहिले सधैँ विरोध छ त, हजुर, सधैँ विरोध छ।
कोठाभित्र बसेर विरोध गरेर हुन्छ तपाईँको?
यहाँ कोठाभित्रबाट मात्रै बसेर देख्नु भएको छ, तपाईँलाई कतिचोटि देखाएको छ हजुर? 1000 चोटि देखाएको छ।
होइन, त्यो प्रमाण होइन। यति बेला जनता त डिजिटल युग छ, यति बेला त पर्दामा देख्न चाहन्छन्।
कर्म नै हो, कर्म नै हो। त्यो चाहिँ कस्तो हो भने हो झुक्किने नै यहाँनिर हो। बालेन शाहले चुनाव जित्नुको कारणै मिडिया हो।
हो,
रवि लामिछानेले कसको मत ल्याएको थाहा छ तपाईँलाई? कसको मत ल्याएको
मिडियाबाट नै उनी लोकप्रिय भए, मिडियाबाट जति धेरै चर्चा पाएका थिए।
होइन? तिनै होइन, त्यही काङ्ग्रेसले भोट हालेको मान्छेले रवि लामिछानेलाई मत हालेको हो नि, त्यही एमालेको मत हालेको मान्छेले रवि लामिछानेलाई मत हालेको हो नि, होइन?
त्यो त अहिले स्वतन्त्र भए पनि त त्यही काङ्ग्रेसबाटै फुटेर आएका युवा हुन् नि, जो बालेन्द्र शाह, हर्क साम्पाङ भन्छौँ हामी।
अनि सुन्नुहोस्, अनि भयो चाहिँ के त? भयो चाहिँ के त? हामी संविधानका कुरा गरिरहेको छौँ हजुर। भयो के त? के भयो?
अहिले काठमाडौँमा त युवाको जोस देखियो त,
यसरी काठमाडौँमा एउटा माइती घरमा को जुलुसले भएर हुन्छ त्यस्तो आन्दोलन त छ।
त्यो होइन महानगरपालिकामा त।
यहाँ सुन्नुहोस्, यो लघुवित्तको इस्यु उठाउने मान्छे मै थिएँ, मिटर ब्याजको लघु इस्यु उठाउने मान्छे मै थिएँ। तपाईँलाई मसँग प्रमाण छ, बुझ्नुभयो? मसँग प्रमाण छ। योभन्दा 10 वर्ष अगाडिदेखि उठाइरहेको हजुर मैले,
हो, यो त तपाईँले बारम्बार भन्नुभयो,
बुझ्नुभयो? अब कोही त्यो चाहिँ सही कार्यनीति भइसकेपछि अरूले पनि अँगाल्छ नि, होइन र? ऊ राज्यले चाहिँ तपाईँको समिति बनाएको छ, अहिले मिटर ब्याजीको पनि समिति बनाएको छ, होइन? जनताले त राख्न पाउँछन् आफ्नो कुरा, अनि के मै मन्त्री हुनुपर्छ, म आफै नै कुर्सी चाहिन्छ भन्ने होइन। हाम्रो त्यो विषयवस्तुमा हामी छँदै छैनौँ।
गन्तव्यमा पुग्न आफै हिँड्नुपर्छ होइन त सर?
हिँडेको त हो नि, त्यही त हाम्रो गन्तव्य त अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, स्वायत्त अधिकार सहितको संविधान। कुरा क्लियर छ।
भनेपछि एउटा एजेन्डा बोक्ने तर भित्रै बसिराख्ने, यसको लागि आम जनतालाई जागरुक नै नगराउने, जनतालाई त्यसबारे त्यसको महत्त्व र विश्लेषण पनि नगर्ने, मिडियामा बोल्ने मात्रै तपाईँको काम।
त्यस्तो होइन हजुर। हामीले निकै जिल्ला जिल्लामा चाहिँ हामीले चाहिँ सम्पर्क गर्ने, सम्पर्क कार्यालयहरू खोल्ने, त्यो युवालाई रोजगार गराउने। तपाईँले यत्रो पढ्न देखाएको छ, कतिचोटि देखाउँ हजुर? यो देखाउन नै दिक्क लागेको छ मलाई त। अब
होइन, तपाईँ त पूर्व प्रधानमन्त्री प्रचण्डसँगै सहकार्य गर्नुभयो, उहाँकै पार्टी
म प्रचण्डलाई चिन्दिनँ हजुर,
विप्लवलाई चिन्नुहुन्छ?
म कसैलाई पनि चिन्दिनँ।
तपाईँ कसलाई चिन्नुहुन्छ? तपाईँ त आफै पार्टी दर्ता नगरेर बसिराख्नु भएको छ।
म इस्युलाई चिन्छु, म इस्युलाई चिन्छु, उहाँको इस्यु के हो म त्यो चिन्ने मान्छे हो।
इस्यु त मिल्यो त, तपाईँले पनि त हिजो जनताकै आवाजको लागि, जनताकै विकासको लागि।
सर तपाईँलाई यो चाहिँ देखाउँ है, यो चाहिँ देखाउँ है, यो त देखाउँ न।
बङ्गलादेशको
यो बङ्गलादेशको पत्रिका म प्रवासमा बस्दाखेरि होइन, अब प्रचण्डले, मैले प्रचण्ड चिन्नु अर्थै छैन, प्रचण्डले मलाई चिन्दैन, म किन प्रचण्ड चिन्ने?
हजुर,
प्रचण्डले मलाई चिन्नु पऱ्यो नि।
हसिना चाहिँ चिन्नुहुन्छ तपाईँ? शेख हसिना चिन्नुहुन्छ?
चिन्नुहुन्छ होइन? एक दुईवटा कार्यक्रममा त मलाई त्यहाँ सम्मानै गरेको म मेरो घरमा छ है, त्यही छ मसँग।
अब हिजो तपाईँले चिन्नुभएको
यो तपाईँको सहकार सुन्नुहोस्, सहकारीको र त्यो यो गरिबी निवारण सम्बन्धीको कार्यक्रम चलाउनु, यो हार्पिक बनाउने, साबुन बनाउने, फिनेल बनाउने होइन, त्यहाँको गरिब गरिब त्यो चटगाउँको मान्छेलाई पहिलो नम्बरमा रोजगार लाउने मान्छेले मै थिएँ हजुर। त्यो हामीलाई त्यस्तो बकमबुचे कुरा गरेर फुर्ती फार्ती लाउनु छैन नि। यी देखाइ त, यो यस्तो पत्रिका देखाइ हेर्नुहोस् यहाँ है, ल हेर्नुहोस् ल, यो बङ्गलादेशको पत्रिका हेर्नुहोस् होइन।
हो, होइन, डाक्टर साहब, हामीले यस्तो नि त, तपाईँ जस्ता व्यक्तिले, एउटा दिग्गज व्यक्तिले सल्लाह दिन सक्नुहुन्थ्यो होला, सल्लाह दिएर ठाउँमा बसेर युवालाई चाहिँ युवा
होइन सर, नेपाल सुन्नु न सर, नेपालको युवालाई रोजगार नेपालमा दिनुपर्छ राज्यले, होइन, त्यो दिनुपर्छ।
हो
यो काम राज्यले गर्ने हो कि सर, मैले गर्ने होइन। मैले त राज्यलाई सहयोग गरे हो नि, होइन र? राज्यलाई होइन भने त गरिबलाई गरेको। त्यो जुन सङ्घीयताको मर्म भनेको, सङ्घीयताको एक्सेस भनेको गरिब जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु थियो। तर अहिले नेपालमा धर्मनिरपेक्ष राष्ट्र पनि छैन, सङ्घीयता पनि छैन। त्यसो हुँदा यो संसदीय व्यवस्था ठिक छैन भनेको। सङ्घीयता किन छैन?
यो व्यवस्थाको विरोध त आज माइती घरमा जुलुस गर्ने, नारा गर्ने युवाले पनि त बोलेका छन् नि, यो ठिक छैन। अब हामी चाहिँ नयाँ पुस्ता, अनि तपाईँको नि एजेन्डा मिल्यो, माइती घरका युवाको पनि एजेन्डा मिल्यो, तपाईँ किन सामेल हुनु भएन?
ठिक छैन भने त के के कारणले ठिक छैन त्यो यो भन्नु पर्यो क्या। होइन सर, उहाँहरूले जुलुसको लागि जुलुस मात्रै गर्नु भएन क्या, त्यसको कार्यनीति के, कार्ययोजना के भनेर हुनु पर्यो के। हेर्नुहोस्, विद्यार्थीले मात्रै चलाएर आन्दोलन चल्दैन होइन, त्यसको चाहिँ पार्टी पार्टी नै हो क्या। पार्टीले एउटा दस्तावेज बनाएर कार्यनीति बनाएर अगाडि बढ्छ, तर विद्यार्थीहरूले चाहिँ माइती घरमा मात्रै गर्छ क्या, त्यसले चाहिँ ठुलो इस्यु राख्न सक्दैन होइन। अब यो चाहिँ अहिलेको कुलमान घिसिङको कुरा, कुलमान घिसिङलाई आरोप लाउने, त्यहाँबाट निकाल्ने होइन, उनीहरूले गर्न सकेसम्मको कोसिस गर्छ, तर कुलमान घिसिङको साथमा चाहिँ जनता छ क्या होइन। कुलमान घिसिङलाई छुन सक्दैन, गाह्रै पर्छ। अहिलेको इस्यु त्यस्तो बनेको छ। कुलमान घिसिङलाई चाहिँ फसाउन त खोज्छन् नै, फसाउन खोज्छन् नै। अब तपाईँले संसदीय व्यवस्था मान्नुभएको छ, हेर्नुहोस् है त अहिले सरकार कतिवटा छ, ल म तपाईँलाई भनिदिउँ, सङ्घीयताले देशमा सङ्घीयता छैन भनेको यस कारणले हो, त्यो बोल्न सक्ने मान्छे त्यहाँ हुनु पर्यो क्या। अब कुलमान घिसिङ कुलमान घिसिङ मात्रै भनेर भएन नि। तपाईँको यो के छ थाहा छ सङ्घीयतामा? जस्तो सिडिओ छ नि, सङ्घीयतामा सिडिओ हुँदैन। सिडिओ किन छ? हिजो पञ्चायतीकालमा सिडिओ छ, अहिले लोकतन्त्र सङ्घीयतामा पनि सिडिओ छ। अनि जिल्ला समन्वय समिति चिन्दैन संविधानले, संविधानले जिल्ला समन्वय समिति पनि चिन्दैन, संविधानले सिडिओ पनि चिन्दैन। अनि त्यो सिडिओ पनि छ, जिल्ला समन्वय समिति पनि छ। कतिवटा सरकार भयो? 5वटा सरकार भयो। एउटा ठगेर खाने स्थानीय स्तरमा समिति बन्छ, 6वटा सरकार छ। अब अर्को कुरा बुझ्नुहोस्, पहिला 5 विकास क्षेत्र थियो, पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। अहिले सात विकास क्षेत्र, 7वटा प्रदेश अहिले मुख्यमन्त्रीले चलाउँथ्यो, तत्कालीन अवस्थामा चाहिँ तपाईँको बडा हाकिमले चलाउँथ्यो। अब यतातिर आउनुहोस्, धर्मनिरपेक्ष। नेपालमा धर्मनिरपेक्ष राष्ट्र होइन है, कसको उसमा होला? मेरो हिसाबमा होइन। किन होइन भने तपाईँको धर्मनिरपेक्ष राष्ट्र भनेको छ, गाईलाई राष्ट्रिय जनावर मानेको छ, संविधान यहीँ चढ भएको छ। जब गाईलाई राष्ट्रिय जनावर मानियो तब धर्मनिरपेक्ष राष्ट्र रहेन। किन रहेन भने तपाईँको संविधानले अर्को एउटा कुरा पनि के बोलेको छ भने परम्परादेखि मान्दै आएको संस्कार संस्कृतिलाई मानिनेछ भनेपछि त धर्मनिरपेक्ष राष्ट्र त भएन। अर्ग्यानिक भाषामा भनेको है, यसका भाषा अरू अरू छन् बोल्ने भाषा है, सुधार गर्नु होला तपाईँ आफैले सुधारेर। मैले चाहिँ अर्ग्यानिक भाषामा छर्लङ्ग त्यसका धारा 15 नभनिकन भनेको होइन। अनि प्रचण्डले बेला बेला यसो यसो गर्छन्, थाहा छ तपाईँ बुझ्नुहुन्छ? ए यसो यसो गरेर के गरेर थाहा छ? मैले जनतालाई मजाले घुमाइरहेको छु, नेपाली जनता रहित हुन् भने अब यसो यसो गरे भने बुझ्नुभयो?
तर यो तपाईँले जुन शब्द हामीलाई
बुझ्दै बुझेन नेपाली जनताले।
तपाईँले
नेपालको बाहुनवादको अन्त्य हुनुपर्छ, हेर्नुहोस्, बाहुनवादको अन्त्य हुनुपर्छ, नेपालमा बाहुनवादको अन्त्य हुनुपर्छ। यो भनेको के हो थाहा छ? यो फेरि यो गलत अर्थ लाइन्छ, बाहुनलाई भनेको होइन, बाहुनवादलाई। बाहुनवाद भनेको के? बुझ्ने मान्छेले बुझ्छ, नबुझ्नेले मलाई नै गाली गरेर भन्छ, त्यो उसको उहाँ आफैले छोडिदियो कुरा है।
बाहुनवाद हटाउने हो भने त कोटा सिस्टम पनि त हटाउनु पर्ने होला नि त सर, सबैलाई समन्वय गराउनु पर्ने होला। हामी चाहिँ कुनै पनि
कोटा सिस्टम भनेको के थाहा छ? अब अहिले हेर्नुहोस् है त, यो कोटा सिस्टम पनि छैन, त्यो केही पनि छैन। हेर्नुहोस्, समानुपातिक सहभागीमूलक भनेर संविधानमा लेख्छ, त्यहाँ के छ थाहा छ? राष्ट्रपतिको को राष्ट्रपति नामै भन्नु कि अलिअलि गरेर भन्दा हुन्छ। राष्ट्रपति बाहुन, उपराष्ट्रपति बाहुन, राष्ट्रिय सभाको अध्यक्ष बाहुन, सभामुख बाहुन, यस्तै लगायत तल तल होइन। अनि खोइ त तपाईँको समावेशी सहभागीमूलक
यो भन्दै गर्दा त हामी आफै पनि त हो नि कोटा खोज्ने, कुनै पनि
कोटा सधैँको लागि खोजेको होइन नि हजुर, त्यसरी बुझ्नु हुँदैन नि।
सधैँको लागि त्यो कोटा होइन। चुनाव लडेर जित्न नसक्ने, सुन्नुहोस् है सर, चुनाव लडेर जित्न नसक्ने समुदाय भन्नुहोस्, सीमानाकृत जाति भन्नुहोस्, अल्पसङ्ख्यक जाति भन्नुहोस्, त्यस्तोको लागि चाहिँ त्यो समानुपातिक व्यवस्था थियो।
हजुर,
तर यहाँ शेरबहादुर देउवाको स्वामी चाहिँ पिछडा वर्ग भन्ने होइन, अनि आर्य खस भन्ने के भन्ने, शेरबहादुर देउवाको स्वामी के हो तपाईँ भन्नुहोस् त, के हो शेरबहादुर देउवाको स्वामीले आएको समानुपातिकको कोटा
मलाई त थाहा छैन, तर यो कुरा भन्दा पनि जनताको मुद्दा
हो? यसो हुँदा संसदीय व्यवस्था मान्य छैन, संसदीय व्यवस्था खारेज हुनु पर्यो, यो खर्चिलो निर्वाचन प्रणाली खारेज हुनु पर्यो, बुझ्नुभयो? पूर्ण चाहिँ निर्वाचन प्रणाली हुनु पर्यो, पूर्ण समानुपातिक, बुझ्नुभयो? पूर्ण निर्वाचन प्रणाली हुनु पर्यो। नेपालमा निर्वाचन प्रणाली महँगिँदा आज यो सबै हङ्गामा भइराखेको हो, बुझ्नुभयो? अब अहिले यो त्यो बिजुलीको कुरा पनि छ नि, त्यो जुन बकैता उठाउने कुरामा छ नि, अब अस्ति चुनावमा पैसा लिएको छ गम गम, अब छुट गराइदिनु पर्यो हजुर भन्यो, बुझ्नुभयो?
भनेपछि चुनावकै लागि भए पनि यति बेला
यो चुनाव तपाईँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, स्वायत्त अधिकार सहितको निर्वाचन प्रणाली ल्याउनुहोस्, त्यो संविधान बनाउनुहोस् होइन, अधिकार जति पालिकालाई दिनुहोस्, वडालाई दिनुहोस्, महानगरलाई दिनुहोस्, नगरपालिकालाई दिनुहोस् होइन, त्यो गर्नुहोस् न।
होइन, तपाईँको त आरोप गम्भीर रह्यो।
होइन, गम्भीर आरोपै हो त सर, आरोप होइन हाम्रो पार्टीको माग हो यो।
चुनावको लागि अर्थात् 84 को लागि आफ्नो चुनाव खर्च जोगाउनकै लागि यति बेला दलहरूले चाहिँ ठुल्ठुला व्यापारीलाई संरक्षण गरे।
तपाईँले एउटा कुरा राम्रो कुरा बुझ्नुहोस् है, नेपालमा चुनाव आयो भने नेताहरूले अरबौँ पैसा कमाउँछ,
कसरी प्रमाण दिनुहोस्?
त्यो ठुल्ठुला उद्योगपतिहरूलाई चन्दा माग्छ है, अनि कार्यक्रम चलाउनु पर्ने हुन्छ, अनि त्यो व्यापारी चन्दा उठाएपछि भोलि त उसले त त्यो सामानको भाउ बढाउने नेताहरू नै हो,
भनेपछि त देश त व्यापारीले चलाएको रहेछ नि, नेताले होइन, प्रधानमन्त्रीले होइन।
व्यापारीले त हो नि, व्यापारीले नै हो चलाउने।
अनि यता दुर्गा प्रसाई पनि त व्यापारी हुन्, उनले चाहिँ किन चलाउन सकेनन्? यति बेला त उनी राजा ल्याउँछु भनेर धुमधाम गरिरहेका छन्, राजाको लागि ठुलो बखान गर्छन्।
कसले गरेको हजुर?
दुर्गा प्रसाई
कसले ल्याउने राजा?
आफैले तपाईँले थाहा पाउनु भएको छैन, यति धेरै उनले आन्दोलन गरे,
तपाईँको यो संविधानले राजाको परिकल्पना गरेको छैन। सङ्घीयता गणराज्यमा राजा हुँदैन। यदि राजा चाहिएको भए कुन राजा खोज्यो? बाजे राजा खोज्या कि नाति राजा खोज्या? राजाले राजा हुन्छ भनेको छ नि, यी ठेट्नाले राजा ल्याएर राजा आउने हो हजुर?
राजा ल्याउनुलाई चाहिँ संविधान चाहिन्छ, तपाईँ आफूले संविधान नमान्ने हुन्छ।
यत्रो 10 वर्ष जनयुद्धले, सुन्नुहोस् सुन्नुहोस्, यत्रो 10 वर्ष जनयुद्ध तपाईँले अब कतिको भोग्नुभयो होइन, ले नसकेको दुर्गा प्रसादले राजा ल्याउने हो र हजुर? राजाले राजा हुन्छ नि भनेको छैन।
भनेपछि दुर्गा प्रसाईको आफ्नै प्याउ प्याउ मात्रै हो,
ठिक छ, कुन राजा ल्याउने रे? कुन राजा ल्याउने?
उहाँले पुरानो पुस्तालाई हस्तान्तरण गर्ने, तर नयाँ नाति नाति।
बाजे राजा ल्याउने कि नाति राजा ल्याउने? यो सबै नेपालमा तपाईँको त्यसै भएर हामी रैती छौँ भने रैती जनता नागरिक फरक फरक पाटो हो। तपाईँ हामी जतिको चेतनशील नागरिकले तपाईँको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको स्वायत्त अधिकार भएको संविधान नेपालमा आवश्यक छ होइन। पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा हामी बहस गरौँ, त्यहाँ संविधान संशोधन गरौँ।
तपाईँले खोज्नु भएको जुन खालको संविधान छ, नीति छ, जनताले कहिले पाउँछन्?
त्यो तपाईँ हामी अगाडि बढ्यौँ भने, यी युवाहरूले त्यहाँनिरको बहस गर्यो भने, पार्टीहरूले बहस गर्यो भने, छलफल चलायो भने नहुने भन्ने असम्भव भनेको राजनीतिमा हुँदैन।
भनेपछि अहिलेको आन्दोलनमा चाहिँ युवाको कुनै भूमिका छैन, तर तपाईँको एजेन्डालाई साथ दिनुपर्ने छ भने चाहिँ युवाको साथ चाहिन्छ तपाईँलाई।
युवाको साथ सबै पार्टीलाई चाहिन्छ, मलाई त झन् झन् ज्यादा चाहिन्छ।
अनि अहिले भर्खरको आन्दोलनमा त तपाईँ यो युवा किन त्यसै ठेस्ना किन कराएको भन्ने आरोप गर्नुभयो नि त।
यो चाहिँ कुलमान घिसिङको होइन, त्यो यस्तो हो भनेको युवाहरूले नबुझिकन आन्दोलन गर्नु हुँदैन।
भनेपछि मान्छे घरमा आन्दोलन गर्ने नहुनुहोस्, अनपढहरू हुन्।
त्यो आन्दोलनको सपोर्ट गर्ने कुन छ त? को छ त सपोर्ट गर्ने? सपोर्ट गर्ने को?
तपाईँले देख्नु भएको छैन यति बेला धेरै अभियन्ताहरू गएर त्यहाँ साथ दिइरहेका।
त्यो अभियन्ताहरू पनि त्यो त्यतिकै क्यामेरामा देखिन जाने मात्रै हो, एउटा इस्युका साथ अगाडि बढ्नुपर्छ भनेको, आन्दोलनलाई सपोर्ट गरिदिनु भनेको होइन नि। तपाईँ कुनै पनि एजेन्डा सहितको आन्दोलन चाहिँ डोर्याउनु भएन भने त्यो आन्दोलन निस्तेज हुन्छ क्या सर, होइन?
तपाईँले इस्यु देख्नु भएन, कुलमानलाई राजीनामा दिन बाध्य गराउनु हुँदैन।
कुलमानको इस्यु त त्यो पार्टीले नै गर्छ, उनीहरूले गर्नै पर्दैन, माओवादी पार्टीले नै गर्छ, यो युवाले गर्नै पर्दैन।
होइन?
भनेपछि कुलमानको विषयमा हामी बोल्न जरुरत छैन।
यो तपाईँ हामी चाहिँ बोल्नु पर्यो। त्यहाँ त कुलमान घिसिङलाई त माओवादी पार्टीले नियुक्ति गरे हो नि हजुर, प्रचण्डले गरेको हो नि, होइन र?
हो हो हो
एमाले गरेको होइन नि। उसले त निकाल्नै खोज्छ, उसले निकाल्नै खोज्छ क्या सर। उसलाई यो क्यामेरै क्यामेरा बजाएको ठाउँमा अहिले जुन क्यामेराले मलाई खिचिरहनु भएको छ, यहाँ एउटा रेडियो बजाइदिनु भने तपाईँलाई के हुन्छ? डिस्टर्ब हुन्छ नि, होइन?
हो हो।
अब बक्यो त नउठा भनेर भन्छ अब एमालेको प्रधानमन्त्रीले भने। यस्तै गरी अरू जनताको 2 लाखभन्दा बेसी लाइन काटिएको छ बिल तिर्न नसकेर भने अब व्यापारीको उद्योगपतिहरूको लाइन चाहिँ जोड्नु भनेर आदेश दिनु सही हो?
त्यसमा त्यो तपाईँ आफैले भन्नुभयो त, देश व्यापारीले चलाइरहेको छ, व्यापारीले देश चलाइरहेको छ भने उनको लाइन जोड्नु त स्वाभाविक होइन र?
यो गलत छ। मैले भनिहालेँ नि, दलाल पुँजीपति व्यवस्थामा हुने यही हो,
भनेपछि अहिले हामी दलाल पुँजीपति व्यवस्थामा छौँ, यसलाई फ्याँक्नु
पुँजीपति व्यवस्थामा छौँ। पार्टीले चन्दा लिएको छ। अस्ति सिरिकेसको तेलमा के भयो मलाई थाहा होला नि त तपाईँलाई।
हो।
चिलाउनुको केराबाट रस आउँछ भनेर तेल बेच्यो, त्यो पनि केपी शर्माले मेरो कपाल आयो भनेर देखाए, प्रचण्डले देखाए, राष्ट्रपतिले देखाए।
राष्ट्रपतिले देखाउनु।
यो देश विज्ञले चलाएको होइन, यो देश तस्करले चलाएको हो, यो देश गुन्डाले चलाएको हो, यहाँ विज्ञ छैनन्। जौ र गहुँको बिरुवा नचिन्ने कृषिको विज्ञ यस्ता गद्दारहरूले चलाएको देश पनि तपाईँ देश भनी ठान्नुहुन्छ। तपाईँ अब नेपाली नरहन सक्नुहुन्छ, यो कुरो ख्याल गर्नुहोस्
अहिले त त्यही देखियो त। अब यही ढङ्गबाट अगाडि जाने हो भने नेपाली नेपाली नेपाल नेपाल रहँदैन, नेपाली नेपाली रहँदैन भन्दै गर्दा तपाईँ जस्ता एउटा तपाईँको आफ्नो पार्टीको नाम के भन्नुहोस् त?
सर। सर, हाम्रो कम्युनिस्ट पार्टी नेपालको 1 लाख जति भनिसक्यो
यो पार्टी कहाँ हराएको छ? नेपालको लागि यो पार्टीको के छ योगदान र किन गरेको छैन?
योगदान। यो पार्टीले जति योगदान काङ्ग्रेसले गरेको छ,
त्यसो भए भोलि नेपाल रहेन भने के गर्छ? तपाईँको पार्टी के रहन्छ?
मलाई एउटा देखाइदिनु त, काङ्ग्रेसले कतिजना मान्छे रोजगार लगा, कुन जिल्लामा चाहिँ रोजगार लगाएको छ, एउटा देखाउनुहोस् न ल, देखाउन सक्नुहुन्छ तपाईँ? कहाँ लगाएको छ ल, यसरी रोजगार लगाउनु देखाउनुहोस् त मलाई, देखाउनुहोस् त।
होइन, यो कुरालाई आधार मान्ने हो भने भोलि नेपाल नेपाल
अनि केले आधार मान्नुहुन्छ? यो क्यामेराले फोटो खिच्छ खिच्दैन?
खिच्छ।
हो, त्यस्तै यो यही हो प्रमाण। यो मेरो लागि है जीवन हो, मेरो लागि यो रगत हो, होइन, यो मेरो ब्लड हो यो हजुर।
हो, तपाईँले भन्नुभयो नि अब नेपाली नेपाली रहँदैन भन्दै गर्दा नेपाल तपाईँको पार्टीले नै यो संरक्षण गरेन भने तपाईँको पार्टीको अस्तित्व के रहन्छ?
यो संरक्षण नै गरे हो, संरक्षण गरेर गाउँ गाउँमा गरिबलाई रोजगार गराएको।
भनेपछि तपाईँको पार्टीले अब नेपाल जोगाउने काम गरिरहेको छ।
तपाईँले पनि गर्नुभएको छ नि, अहिले मलाई सहयोग गरिरहनु भएको छ नि, हजुरले पनि गरे हो नि। यसमा मिडियाको एकदम महत्त्वपूर्ण हात रहन्छ, होइन? अब अहिले चाहिँ झन् अब हत्केला हत्केलामा चाहिँ मान्छेको संसार पुग्छ अहिले, होइन?
हो हो
अब ग्लोबलाइजेसन भइसकेको छ, होइन? अब हत्केलामा विश्व देखिने भइसकेको छ, तर हत्केलामा मात्रै देखेर भएन हजुर, धान त खेतमै फलाउनु पर्यो होला नि, होइन र?
हो।
मोबाइलमा त धान फल्दैन। तपाईँ हामीले कृषिलाई औद्योगिकरण गर्नु पर्यो कि हजुर?
के भन्दै गर्दा तपाईँको पार्टी धमिरा जस्तो भित्रभित्र मात्रै किन बढिरहेको छ, बाहिर प्रत्यक्ष रूपमा किन आउँदैन?
त्यो किन सुन्नुहोस्, तपाईँ 2002 सालदेखि नै कम्युनिस्ट आएको हो नि नेपालमा, होइन?
हो,
पुष्पलाल अमात्यको नेतृत्वमा भएको नि। अहिले पुष्पलाल अमात्य तपाईँ खोजेर देख्नुहुन्छ, भेट्नुहुन्छ,
फोटो चाहिँ देख्छौँ,
फोटो देख्नुहुन्छ नि, देख्नुहुन्छ नि।
देख्छौँ।
अब तपाईँलाई एउटा कुरा भनिहालौँ म, त्यो धेरै लामो व्याख्या हुन्छ हजुर, म धेरै जान्ने भएर बोले जस्तो हुन्छ, म त भुइँ मान्छे हो है।
होइन, सर्कट भनिदिनुहोस्, हामी भिडियोको अन्त्यमा पनि छौँ।
सर्टकट कुरा के हो भने अहिले कति वर्ष भएछ भने तपाईँको यो 81 साल होइन, होइन त?
हो,
अब त्यसलाई 2 वर्ष घटाउनुहोस् त कति भयो मैले जानिनँ,
मैले पनि जानेन,
कति भयो?
तपाईँ जस्तो विज्ञले भन्नुहोस् न, मैले जानेन।
सुन्नुहोस्, करिब करिब यत्रो वर्ष भएछ, 80मा 2 घटा 2 माइनस गर्नुहोस्, यत्रो वर्ष भएछ, म त कम्युनिस्टै होइन रहेछ। 2002 सालदेखि नेपालमा त कम्युनिस्ट त रहेनछ।
तपाईँले हार खानु भएको हो?
म कहाँ हार खान्छु? म त हार खाएको भए पार्टी खोलेर चाहिँ तपाईँको अगाडि बढिरहन्छ। हार खाने मान्छे यो उमेरमा पनि यसरी हिँडिरहन्छ।
अनि तपाईँ आफै भन्नुहुन्छ म कम्युनिस्ट हुँदै होइन रहेछ।
पैसा कमाउनु भए त सुन्नु सर, पैसै कमाउनु भए त म त यो रोटीको बजार स्थापना गर्ने मान्छे हो, बुझ्नुभयो होइन? कति कमाउँ पैसा, के गरौँ, जाकेटको फ्याक्ट्री खोल्नु हो? यसो भएर मैले के भन्छु भने नि, गाईलाई औद्योगिकरण गर्नुपर्छ, गाईलाई औद्योगिकरण गर्नुपर्छ।
कृषिलाई औद्योगिकरण गर्नुपर्छ भनेर भनिरहेको हो क्या सर, बुझ्नुभयो है मैले भने यस्तो कुरा हो क्या सर।
ठिक छ, जुन तपाईँको हाम्रो कम्युनिस्ट पार्टीको मूल धार छ, जुन एजेन्डा छ, यसले यो कुरालाई चाहिँ जनताले बुझोस् र भोलिका दिनमा तपाईँ जस्ता व्यक्ति र तपाईँको एजेन्डाले देशमा परिवर्तन ल्याउने ठुलो भूमिका खेलोस्। अन्त्यमा छौँ, केही आम जनतालाई दिने तपाईँको जिज्ञासा छ कि?
मेरो आम नेपाली जनतालाई कुरा यति छोटकरीमा भनिदिन्छु म, कृषिलाई औद्योगिकरण गरौँ, रैती नबनौँ, जनता बनाउँ, पहल गरौँ। नेपालमा बङ्गलादेशको जस्तो, जसरी बङ्गलादेशको जस्तो नेपालमा त्यो भइहाल्ने भन्ने अवस्था म देख्दिनँ, हुँदैन भन्न पनि सकिँदैन।
हजुर,
फेरि के हजुरको कुरा चाहिँ कहाँनिर हो भने बङ्गलादेशको कुरा अर्कै हो। म त बङ्गलादेशमै बसेको होइन, त्यहाँको कुरा अर्कै थियो होइन।
हो,
त्यहाँको कुरा चाहिँ सिधा भाषामा भन्नुपर्दा होइन, अर्ग्यानिक भाषा बोलौँ है, अनुमति लिएर अर्ग्यानिक भाषा बोल्दा आम नेपाली पिपुल्सले पनि छर्लङ्ग बुझ्नेछन्।
हजुर, हजुर,
यो काइते कुरा गरेर मान्छेले बुझ्दैन, म चाहिँ काइते कुरा गर्दिनँ, छर्लङ्ग भनिदिउँ। त्यो अमेरिकाको डिजाइनमा भारतको समर्थनमा भएको आन्दोलन हो, विद्यार्थीको चाहिँ तपाईँको इस्यु मात्रै हो, बुझ्नुभयो कि भएन?
हजुर,
यहाँनिर बुझ्नुहोस्, एउटा कुरा मैले बुझेको है, कसले के बुझेको होला, अर्कोले के बुझेको होला, यहाँनिरबाट चाहिँ सुरुवात भएको हो त्यो, बुझ्नुभयो?
हजुर, हजुर,
जब बङ्गलादेशले बिआरआईको सम्झौता गर्यो, रासायनिक मल चाइनाको त्यहाँनिर उद्योग खोल्यो, त्यहाँदेखि नै भारत चाहिँ एकदमै चिड्डिराखेको थियो क्या। तपाईँको थाहा छ, तपाईँलाई कतिको हेक्का छ, यो सहकारीको अवधारणा ल्याउने बङ्गलादेशबाटै हो, यो ग्रामीण ब्याङ्कको अवधारणा ल्याएको त्यो चाहिँ तपाईँको बङ्गलादेशबाट हो। त्यो अवस्थामा म त्यहीँ थिएँ बङ्गलादेशमै है।
हो,
अर्को कुरा बुझ्नुहोस्, तपाईँको यो युनेस्को भन्ने जुन छ नि, कट्टर विरोधी, कट्टर विरोधी, अहिले उनै मन्त्री बनाएका छन् अब अन्तरिम सरकारको।
हो,
अर्को एउटा कुरा बुझ्नुहोस्, शेख हसिना र होइन जुन यो अहिलेको जुन अपदस्थ प्रधानमन्त्री खालिद अदिया जेलमा थिइन्, उनलाई छुट्ने जुन ऊ पनि परिसकेको छ त्यहाँ, सायद छुट्टी पनि सकिनु होला।
होइन, मेरो प्रश्न अर्को हो।
म आउँदैछु तपाईँको प्रश्न, त्यो उहाँको यहाँ नेपालमा हुन्छ कि हुँदैन भन्ने कुरा म आउँदैछु कि सर।
हो,
तपाईँको के हो भने इङ्ग्लिसको भने ती अर्थशास्त्री, ती एकदमै विद्वान मान्छे, शेख हसिनाको कट्टर विरोधी, अहिले उनी अन्तरिम सरकारमा छन्। र तपाईँको खालिद अजिया भन्ने ले के गर्थिन् थाहा छ तपाईँलाई? तपाईँको कुनै अपडेट छैन, मैले भोगेको देखेको कुरा।
हजुर,
त्यो शेख हसिनाको पिता छ नि होइन, स्वतन्त्र बङ्गलादेश बनाउने होइन, तिनको पितालाई मारेको दिनमा उनले जन्मदिन मनाउँथे, अगस्त 15 तारिकमा।
हो,
उनको तिनवटा जन्म छ, त्यो बिहाकोमा एउटा छ होइन, तपाईँको जन्मको एउटा छ होइन, अनि अर्को पासपोर्टको एउटा छ, तिनवटा जन्म छ उनको त्यसमा त्यो पेपरमा।
भनेपछि हिजोदेखि नै यो परिवार चाहिँ विवादमा थियो।
तर उनीहरू दुईजनाको त शेख भनेको धनीलाई भनिन्छ क्या, नेपालमा पनि धनी र गरिबकै कुरा हो, कुरा बुझ्नुभयो, खान पाउने र नपाउनेको।
हो,
तर मेरो विषयवस्तु अलग्ग छ हेर्नुहोस्, म चाहिँ अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान खोजेर हिँडेको हो म, बुझ्नुभयो?
होइन, जनता यति बेला
अब तपाईँले जुन सोधेकै प्रश्नमा हो, तपाईँले भन्नुभयो नेपालमा चाहिँ बङ्गलादेशको जस्तो हुन्छ या हुँदैन होइन, नेपालमा त्यो हुन सक्दैन, असम्भव छ। मेरो कुरा क्लियर छ, क्लियर छ मेरो कुरा।
यस्तो नै हिजो हसिनाको पसिना निकाल्ने पनि युवा, यति बेला कुलमालाई साथ दिने पनि युवा र ओलीको बोली बन्द गराउँछु भन्ने पनि युवा, समग्रमा युवा ठ्याक्कै फरक चाहिँ कहाँ भयो त?
इस्यु त्यो बनाउन चाहिँ मिल्यो, तर नेपालमा यो पनि छ नि हजुर, तपाईँ नेपालमा संसदीय व्यवस्था मानिरहनु भएको छ नि, तपाईँलाई बोल्ने वाक स्वतन्त्र छ नि, छ है, छ नि।
त्यो अधिकारमा दियो, तर हिजो माइती घरमा त दिएन नि त। बोल्दै गर्दाखेरि त्यहाँ धरखपड भयो, केही व्यक्ति पक्राउ परे, छुटे अहिले त, तर पनि उहाँहरू निरन्तर आज तेस्रो दिन पनि आन्दोलनमै हुनुहुन्छ।
त्यो यो रहरले आन्दोलन हुँदैन।
तर आन्दोलन गर्ने व्यक्ति पनि कोही बाटो परिचालित भनिएको छ।
रहरले चाहिँ तपाईँको सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नु न, सुन्नुहोस्, जस्तो बालेनले चुनाव जिते, रवि लामिछानेले चुनाव जिते, के अनि पूर्वज नेताहरूले के पनि नगरेको हो त?
हो,
सबै बदमास हो त? सबै भ्रष्टाचारी हो त?
अहिलेको जुन दृश्यले त त्यही देखाउँछ, अहिलेको जुन माहौलले, जुन जनताले त पहिलाको सबै खराब, अब सबै युवा आउनुपर्छ
सर लोन त मलाई एउटा कुराको जवाब दिनुहोस् तपाईँ।
भन्नुहोस्।
रवि लामिछानेलाई एउटा कुरा सोधिदिनुहोस्, कति सालमा पिस्कर काण्ड भएको थियो, त्यो जवाब ल्याइदिनु न मलाई।
पिस्कर काण्ड कति सालमा भएको थियो, को को मरेका थिए, रवि लामिछानेलाई थाहा छ?
तपाईँको जवाफ र हिजो बीपी कोइरालाको युद्ध एउटै भयो। यति बेला काङ्ग्रेसले पनि पुरानै कुरालाई आफ्नो ब्याजको रूपमा खाइ कहाँनिर हो?
मेरो अर्थ त्यहाँनिर होइन हजुर, मेरो अर्थ त्यहाँनिर होइन। परिवर्तन भनेको एकैचोटि आउँदैन होइन। तपाईँको हिजो के नेताहरूले के पनि नगरे हो त, अहिले त्यो भाष्य खडा हुनेछ नि त होइन।
भनेपछि हिजो जे गरे हामीले अहिले स्वीकार्नु पर्ने हो त।
स्वीकार नगर्नुहोस्, तपाईँ आवाज बुलन्द गर्नुहोस्, तर तर्कसङ्गत गर्नुहोस् होइन। अब माइती घरको जुलुसले चाहिँ अहिले युवाले जुन गरिरहेको छन्, बङ्गलादेशमा यसो गरौँ, म यसो नेपालमा यसो गरिहाल्छु भन्नलाई अहिले नेपालमा त्यस्तो भइहाल्छ भन्ने मलाई लाग्दैन। तपाईँले त्यहाँभित्र पहिचानका मुद्दा उठाउनु पर्यो क्या हजुर।
त्यो त पहिचान भन्दा पनि यति बेला युवाको युवा
अस्तित्व सहितको पहिचान, ल अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, स्वायत्त अधिकार सहितको संविधान बन्नु पर्यो क्या हजुर। तपाईँ मान्नुहुन्छ संसदीय व्यवस्था होइन? हामी त संसदीय व्यवस्थाका रैतीहरू हौँ होइन। कसरी रैती भन्दा 10 वर्ष जनयुद्ध गरेर आएको माओवादी काङ्ग्रेसलाई भोटाल भन्यो, काङ्ग्रेसले माओवादीलाई भोटाल भन्यो। यसो हुँदा नेपालमा तपाईँको
जसो जसो बाहुन बाजे उसै उसै स्वाहा
यो त्यस्तो छ होइन। त्यसो हुँदा चाहिँ तपाईँको नेपालमा अहिले त्यस्तो आन्दोलन गर्ने नेपालमा युवै छैनन् कि हजुर।
होइन।
बङ्गलादेशमा सुन्नुहोस् है, बङ्गलादेशको जनसङ्ख्या तथ्य त मलाई अब त्यसको जानकारी त अलिक म होइन कि जस्तो लाग्यो मलाई। 19 करोड, नेपालमा कति 2 करोड 92 लाख 600 होइन, त्यसमा पनि 1 करोड बाहिरै छन्। युवा यहाँ जुलुस गर्ने नै छैनन्। माइती घरमा मात्रै उफ्रेर हुनेवाला केही होइन नि हजुर। माइती घरमा मात्रै उफ्रेर केही होइन।
भनेपछि माइती घर
त्यसको यसलाई चाहिँ एकदम व्यापक रूपमा यी युवाहरूलाई, जति पनि आन्दोलनमा आउनुभएको युवाहरूलाई पहिचान, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको स्वायत्त अधिकार सहितको संविधान निर्माण गर्ने, संसदीय व्यवस्था खारेज गर्ने भनेर आवाज बुलन्द गर, हामी पनि साथमा छौँ। क्लियर कुरा
तपाईँको कुरा त त्यो आन्दोलनको भिडमै लगेर तपाईँ र उहाँलाई पक्ष र विपक्ष राख्नुपर्ने तर्क भयो, किनभने यति बेला आन्दोलनकारीलाई तपाईँले जुन खालको आरोप लगाउनु हो, यति व्यक्तिले चाहिँ आन्दोलन सम्भव छैन, होइन
हो। आरोप लगाएको होइन नि हजुर, होइन आरोप लगाएको होइन नि, आरोप लगाएको होइन।
सम्भव छैन भन्नुभयो नि तपाईँले, तर त्यहाँ
सुन्नुहोस्, आरोप लगाएको होइन। जुलुस गर्न पाइयो, नारा गर्न पाइयो होइन, तर त्यो नाराले, ल भन्नुहोस्
होइन, मेरो प्रश्न सुन्नु न, त्यहाँको व्यक्तिहरू के भन्छन् भने आन्दोलन गर्ने व्यक्तिहरू हामी यति नै काफी छौँ, कुनै पनि एउटा ठुलो मल डढाउँदै छ भनेदेखि एउटा झिल्को काफी छौँ भनेर भन्दै गर्दा उहाँहरूको जोस जाँगर बढ्दै गर्दा तपाईँले त यति युवाले त सम्भव छैन भन्ने त तपाईँको आरोप हो नि त।
हो,
अनि अहिले तपाईँ भन्नुहुन्छ फेरि आरोप होइन भन्नुहुन्छ, त्यति बेला यति बेला त माइती घरका युवाहरू जोसिएका छन्, म एक्लै काफी छु पनि भनिरहेका छन्।
उहाँहरूको इस्यु चाहिँ के त?
उहाँहरूले चाहिँ अब बालेन जस्तो व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउनु पर्यो, युवालाई प्राथमिकता दिनु पर्यो, पुरानो सबैलाई लखट छौँ, तिनवटा पार्टी त हामी देख्नै सक्दैनौँ भन्छन्।
ए
भनेपछि त्यो तपाईँ जस्ता व्यक्तिहरूमा पनि अहिले भन्नुहुन्छ हामी सामेल कुन चाहिँ
अहिले पनि त्यसको जवाब तपाईँले पाइसक्नुभयो। यो संविधान बनाउन यो युवाको कहाँनिर हात छ, कहाँनिर हात छ बताउनुहोस् त।
तपाईँ पनि युद्ध गर्दाखेरि तपाईँ पनि त हुनुहुन्थ्यो होला नि, युवै हुनुहुन्थेन।
10 वर्ष जनयुद्धमा यी युवाहरूको कहीँ केही हात छ? रवि लामिछानेको केही हात छ?
अहिलेका युवाको
10 वर्ष जनयुद्ध गर्ने हो?
समय अनुसार हुन्छ सर, तपाईँ पनि त हिजो 10 वर्ष जनयुद्ध गर्दा अहिलेकै उमेरमा हुनुहुन्थ्यो त।
कस्तो समय भन्नु त? संविधान नीति निर्माण यहाँसम्म त्यो युवालाई यसको अर्थ के पुरानो नेताहरूले केही नगरे, हामीले केही नगरे हो?
मैले त्यो भन्न खोजेको होइन, समय बलवान हुन्छ, हिजो तपाईँको थियो आज नयाँ युवाको छ।
ठिक छ, ठिक छ, ठिक छ, युवाले गर्नुपर्छ। विपक्ष पनि छैन, विपक्षको फितलो छ। त्यसो हुँदा सडकमा आवाज बुलन्द हुनैपर्छ होइन। युवाहरूलाई तपाईँहरूले पनि साथ दिनुहोस्, हामी पनि दिन्छौँ, तर त्यो तर्कसङ्गत हुनु पर्यो, राजनीति इस्युमा हुनु पर्यो होइन। मैले मेरो भनाइ यति मात्रै हो, बुझ्नुभयो?
भनेपछि अहिलेको युवाहरू
अब एउटा केही लु पाइहाल्यो कि अनि तपाईँको माइती घरमा गएर बसिहाल्यो, त्यसले त अर्थ राख्दैन, त्यसले त अर्थ राख्दैन। त्यो पहिचान पक्षको मुद्दा हुनु पर्यो क्या हजुर त्यहाँ।
अहिले त पहिचानको होइन नि त कुरा, अहिले त माग भनेको देश परिवर्तनको लागि जुन खालको कुलमान घिसिङलाई सरकारले हटाउने जुन खालको चेष्टा गरिरहेको छ त्यसमा चाहिँ विरोध गरिरहेका हुन्। अहिले त संविधानको अनि पहिचानको त कुरो उठेको छैन,
हो, त्यसमा त मेरो सपोर्ट छ त हजुर, त्यसमा त म आफै जान्छु त। म हिजो पनि त्यहीँ थिएँ है, बिहानैदेखि जुलुस थियो, आज पनि बिहानैदेखि जुलुस थियो त्यहाँ है, बिहानैदेखि त्यहाँ गाडी राखेर बसिरहेको छ। कुलमान घिसिङलाई केपी शर्मा ओलीले हटाउन सक्दैनन्, यो कुरा क्लियर छ।
कसरी?
किन सक्दैनन् भने नि त्यो तपाईँको दुईजना नोट अफ डिसेन्ट लेख्ने त्यहाँका सञ्चालक समितिको सदस्यलाई सर्वोच्च अदालतले पुनर्बहाली गरिसकेको अवस्था हो। अब भ्रष्टाचारका मुद्दा लाग्ने के लाग्ने होइन, देशमा अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको स्वायत्त अधिकारको चाहिँ संविधान खोजौँ, यसमा एकता सङ्घर्ष रूपान्तरण हुँदै अगाडि बढौँ भन्ने आह्वान आम नेपाली जनमानसले गर्दै हजुरले दिनुभएको जुन अवसरलाई होइन एउटा महत्त्वपूर्ण कडीको रूपमा लिँदै बिदा हुन चाहन्छु।
हो,
हस्, धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद।